तल केही रहेन।
हँ?
हाम्रो रुमको केही रहेन, लुगा यति हो।
सबै लगेछ?
अब लग्यो नि।
रुमभित्र छिरेन भन्छ त।
बेड बिस्तारा गइसक्यो, रुमभित्र छिरेन।
अनि ऊ मुनिपट्टिको चाहिँ छिरा, माथिल्लोपट्टिको ठिक छ भन्थ्यो त। यस्तो डेन्जर आएको राति पानी, आमामामा सम्मै बनाइदियो त।
यताको रुम छेडेर उताको रुम
ए यहाँ पनि पहिरो भत्केछ। रातको 12 बजे यति ठुलो बाढी आएर तल्लो क्याम्पको मान्छे भागाभाग भएको रातमा।
यतैपट्टि आउँछ।
ए यो त अनि रुमै भयो भत्काएर छिरेछन् त नि।
सुत्ने यतापट्टि हो, बेडै यता हो, लुगा एउटा बचेन त्यहाँ।
ला यो त अनि ब्ल्याङ्गै हानेछ नि त नि।
त्यो उ गरेर उताको पल्लो समेत पनि उभा अर्को
यस्तो डेन्जर थुप्रेछ अनि। होइन यो क्याम्पभित्रको मान्छे धन्न भाग्न सफल भयो अघि राति दुईतिरैबाट पानी आएर यस्तो डेन्जर भएको बिचरा। ओ दाइ, ओ दाइ, यताबाट हिँड्नु मिल्छ, त्यहाँ नहिँड्नु लड्छ।
त्यसमा भागेर बच्छ है, सब गयो, बेड बिस्तारा छैन, मोबाइल चार्जर हेलमेट सब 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 माथि आएको एक दिन लुगा बच्यो।
यताबाट हिँड्नु मिल्छ। होइन अघि
यो त केटाहरूको हो।
डबल बेडको चाहिँ फाइदा हुने रहेछ त बरु, डबल डेकरवालाको चाहिँ माथिल्लोपट्टिको चाहिँ।
माथि बस्यो भने बच्ने रहेछ कि।
सिङ्गलको भन्दा माथिल्लोपट्टि सुत्नेलाई फाइदा भएछ नि त।
होइन, यहाँ कोही माथि कोही बस्ने छैन, तिनजना मात्रै हो अहिले, सब तलै हो यहाँ।
तल।
एक त्यहाँ, एक यहाँ, एक त्यहाँ। त्यही म त यसमा हो, फर्स्टमै मर्ने रहेछ, बचेछ। हेर्नु त एउटा लुगा छैन।
ओ ठुलो पानी छिरेको थिएँ राति। आमामामामा मुढा हेर्नु कति ल्याएछ।
ए
चार्जर यहाँ कति थियो, मोबाइलको चार्जर,
हाम्रो क्याम्पको बिजोग भए।
जुत्ता त यहाँ तल होला है, अहिले खोज्नु पर्ने यार।
जुत्ता त लग्यो होला नि, के को यस्तोमा पनि राख्छन् र। यो भाइहरूको रुममा छिरेर धन्न मान्छे चाहिँ बाँच्न सफल भयो भागेर, मान्छे भागेको भएर। हेर ब्यागहरूको हालत।
ल्यापटप त हिजो लिएर गएको त्यति हो कि, अरू त यो त लुगै होइन।
पैसा थियो कि नै?
तल प्यान्ट हो।
पैसा थियो कि नै? झुन्डा भएर बसी चाहिँ क्या लुगा पनि?
होइन, तलको त गइसक्यो, यता बर्खामा लाउने लुगा मात्रै हो।
काम साम गर्दाखेरि लाउने लुगा।
राम्रो चाहिँ लग्यो।
राम्रो यता होइन, सामान लुगा माथि।
यहाँ तल यहाँ राखेको थियो यसरी
झन् हिलो पनि हाल न।
उयो राख्नु पऱ्यो कि, त्यो लाउने एक छैन।
पानी नै छैन माथि, कहाँ राख्ने कहाँ?
अँ पानी छैन आज फेरि, सबै पानी सानी गएको। एकछिन नचलाउ न, अँ एकछिन नचलाउ, अरूहरूले हेर्न आउन अहिले चाइनिजहरूले। हेर मोटरसाइकलको हालत। ओइ यो घरभन्दा यो घर बलियो रहेछ, देख्यौ? यो जस्ता बलियो रहेछ, योलाई पनि के भएको होइन?
हेर्नु पहिला यता यता हान्यो होइन, यता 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 आइसक्यो पछि त सब यता हान्यो नि त, अनि माथि आएर उता खोला सब यता फर्क्यो, यता त हान्दै हामी कसरी बस्यो हेर्नु, यताबाट यति आउने पानी, माथिबाट यति आउने, बिचमा दुई तिनजना बसेको यहीँ बग्दैन, धौधरी बसेको।
त्यो पनि हो क्या, तर यो अलिक कमजोर हुने रहेछ क्यारे। यो बिचमा पानी बग्यो भने होइन, त्यो दाइलाई लडाएको है।
यसमा पानी, यो पानी हेर्नु ए उता माथि पनि त्यस्तो हो, माथि नै बिचमा राखेको कि तिनजना त मर्थ्यो, धन्नै बचेछ। पछि थोरै पानी यता कटेर पानी उता गएछ, अनि एकजना यता आएर निकालेछ। बाइकको हालत यस्तो छ, बाइक त निक्लेन।
छोटो अहिले ननिकाल, अहिले अरूहरूले हेरेपछि उ गरौँला। यहाँ त कति 8-10 मिटरको तल माथि थियो, पुरै समय बनाएछ। आमा वाङ्गै हुने गरी लगेछ यो भित्र। ल यो घर त झर्न लागेछ त। यो पुरै यो मकिङ ल्याएर थुपारेछ यहाँनिर, यति माथि थियो सब भराएछ। मुनि मुनि सबै घरै अब जान लागेछ। यो पनि कुनापट्टिको घर पनि पुरै ड्यामेज, यो पनि जान लागेछ। यो तल घरमा पनि क्षति पुऱ्याएछ। तल झन् कति लथालिङ्गो बनायो। यो बोर्ड त कति अग्लोमा थियो, यस्तो यस्तो मुढाहरू ल्याउने गरी आएछ पहिरो, अनि बाढी पहिरो। तलको ऊहरू नि सबै रडहरू पनि सब लग्यो, कुदेर खत्तम। यो घरमा पसल थियो, यो घरको मान्छे पनि भाग्न सफल भयो। सबजना माथि पुरा माथि क्याम्पमा गएर भाग्यो। यहाँ ठ्याक्कै यत्तिकै अन्तर थियो, यहाँनिर पनि सब कुदेछ लगेर। ऊ तल पनि यस्तो बनाएको, यहाँ त बाढी पहिरोले खतम बनायो। गाडी आउन लाग्यो। त यस्तो गहिरो थियो, सब बराबर बनाएछ। तल पनि टन्नै क्षति भएछ। यो बोर्ड थियो क्या, यस्तो गरेर यो बोर्ड थियो, यो बोर्ड उता माथि थियो क्या खासमा। यहाँ ऊ त्यसको जस्तै अग्लो ठाउँ थियो, त्यहाँ माथि टक्क राखेको थियो, बोर्डै यहाँ लिएर आएछ सबै। रोड त झन्डै 10 मिटर, 10 मिटर त होइन, 8 मिटर जस्तो तल डाउनमा छ रोड। बाढीले टन्नै भराएछ। ल पानी बढ्यो क्या हो, पानी बढ्यो क्या हो, मलाई लैजाला नि फेरि, कालै भएर आइरह त। ड्युटी जाने लुगा चाहिँ रहेछ।
हजुर भगाइसकेको थिएँ कि
यता आउनु त। होइन, सिरकहरूको हालत कस्तो गरेछ, सब तल्ल गिटीबाट। यहाँभित्र मान्छे बस्थ्यो सबै, अहिले चाहिँ लिएर गइसकेछ ओछ्यानहरू।
भुइँमा सब यस्तो लथालिङ्ग माटोले भरेको। ए पानी त घरभित्र पनि आउने भएछ। यहाँ पनि आइरहेको पानी त। हेर यो कोठामा ब्ल्याङ्गे हानेर यस्तो बनाएछ। यहाँ पनि हिलो हिलो भन्छ। मान्छेहरू सब भागेको यहाँको राति नै। यो चाहिँ आर्मीहरू बस्नुहुन्थ्यो, उहाँहरू पनि भाग्नुभयो। कत्रो कत्रो मुढा ल्याएको अनि पछाडिपट्टि पनि। हाम्रोमा त धेरै क्षति भयो आजको पहिरो, बाढी पहिरोले। चाहिँ यति ठुलो पानी आइरहेको के, कत्रो ठुलो आइरहेको। राति त यो भरि पानी त पुरा वारपार। अहिले अझै यत्रो ठुलो पानी छ नि।